घिउको डल्ला छेली हान्नु छ, खसीको टाउको चुलढुङ्गा, आच्छा लेकिन भर्ती हुन छ। यो चाहिँ दोस्रो विश्वयुद्धसम्म आइसकेको एउटा उक्ति रहेछ। त्यो उक्ति भनेको चाहिँ आदिवासीका छोराहरूलाई फकाउने उक्ति रहेछ। त्यो भनेको चाहिँ के त भन्दाखेरि घिउको डल्ला छेली हान्नु छ। यो दुई चार माउ गाई भैँसी के पाल्छौ ए गोठमा बसेका आदिवासीका छोराहरू, हिँड भर्ती। खस त्यो घिउको डल्ला त छेली बराबर हान्न पाइन्छ, यो दुई चार माउ बाख्रा पनि नपाला हिँड। सायद पूर्वतिर त राईहरूले बाख्रा अहिले मात्रै पाल्दै रहेछ, पहिला सायद पश्चिमतिर गुरुङ मगरले पाल्थे कि त्यो चाहिँ थाहा छैन। यो खसीको टाउको चुलढुङ्गा आचार्यदेखि भर्ती हुने, यस्ता खसीको टाउको त कति पाइन्छ पाइन्छ चुलढुङ्गा भएर भनेर फकाइन्थेछ र बैना पनि गरिन्थेछ ऊ बेलामा। धेरै चाहिँ पश्चिमतिर बैना गरेको देखिन्छ। यो गोर्खा भर्ती चाहिँ दोस्रो विश्वयुद्धसम्म यसरी गल्लावालले आदिवासीका छोराहरूलाई फकाउँथेछ। गोर्खा सैनिक सेवामा लाग्नुका निम्ति कतिजनालाई सिफारिस गर्नुभएको थियो भन्ने एउटा प्रश्न छ। त्यसमा उत्तर कसले दियो म एकछिनमा भन्नेछु। म विदेशी सेनामा भर्ती भएँ, लडाइँमा परे, मेरो अङ्गभङ्ग भयो, मर्न पनि सक्थे, संयोगले बाँचे। मेरा अनेक साथीहरू लडाइँमा मरे, हिउँमा पठाङ्ग्रिएर मरे, कति उच्च हिमालमा युद्ध लड्दाखेरि अन्धा भए। एउटा भरभराउँदो युवकलाई सेनामा भर्ती गरेर दुःख बोकाउने मानिसलाई पाप लाग्छ। त्यस्तो पाप म गर्न सक्दिनँ। मेरो मनले कसैलाई पनि सेनामा भर्ती हुन जाऊ भनेर भन्न सक्दैन। सन् 1993मा भिसी लक्ष्मीमान गुरुङलाई गोर्खा सैनिक आवाजले अन्तर्वार्ता गर्दा भनिएको भाषा हो यो। लक्ष्मीमान गुरुङले म गोर्खा सैनिकमा भर्ती हुनको लागि कुनै पनि युवाहरूलाई भन्दिनँ, किनभने उनीहरूलाई भने मलाई पाप लाग्छ। भिसी त पाउनुभयो उहाँले बर्मामा युद्ध लड्दै लड्दा। लक्ष्मीमान गुरुङ चाहिँ मापदण्ड विपरीत भर्ती भएको थियो। उनको उचाइ पनि पुग्दैन थियो, उनको तौल पनि पुग्दैन थियो, उनको छाती पनि पुग्दैन थियो। तर लक्ष्मीमान गुरुङलाई भर्ती गरायो मापदण्ड विपरीत, तर उनले भिसी पाउनुभयो। यो भनाइ कुनै लक्ष्मीमान गुरुङको हो। उहाँहरूले भन्नुभएको विषयमाथि म केही बोल्दिनँ, केही आफ्ना कुराहरू राख्ने प्रयत्न गर्छु छोटो समयमा। समयको भ्रष्टाचार हामीले कार्यक्रम गर्दै अलिकति गरिहाल्यौँ अगाडि, अब धेरै नगरौँ भन्ने पनि हो। आदिवासीको यो समय भनेको अलिकति यो तलको माथि, माथिको तल हुन सक्छ र अघि पनि यहाँ कुरा उठ्यो, सही कुरा हो। म स्कलर होइन, म आइए पढिसक्न लागेको समयमा भर्ती भएको एउटा केटो हुँ। अलिअलि यसो लेखे जस्तो गर्थेँ भर्ती अगाडि, भर्ती भएर पनि लेख्न थालेँ, अनुरोधहरू पनि सम्हालेँ। गोर्खा आन्दोलनमा पनि आन्दोलनको रूपमा एउटा अभियन्ता रूपमा आएँ। त्यसैले पनि यो कृति लाई स्कलरले लेखेको रूपमा हेरिदिनु भयो भने त मेल खाँदै खाँदैन। यो कृति लेखिएको चाहिँ बेलायत र नेपालसँग न्यु खोजौँ र प्राज्ञिक व्यक्तिहरूसँग पनि न्यु खोजौँ। एउटा सानो गोरेटो चाहिँ बनाइदिउँ, प्राज्ञिक व्यक्तिहरूले त्यसलाई डोजर लगाउँछ कि डोजर लगाएर तपाईँको क्षयकरणै गराउँछ कि बाटो बनाउँछ भनेर तपाईँहरूसँग न्यु खोज्न पनि लेखिएको कृति चाहिँ हो। त्यसरी बुझिदिनु भने सबैभन्दा सजिलो हुन्छ, सजिलो हुन्छ। फेरि यो मार्जिनलाइज पिपलहरू ठुलो ठुलो आवाजमा बोल्छ, ठुलो ठुलो तरिकाले न्यु खोज्छ। हामी पनि सत्तामा भएको भएदेखि हामीसँग अरूले पनि मार्जिनलाइज बनाएको उहाँहरूले पनि त्यसै गर्थे, तर राज्यले बुझ्ने विषय नै हो, हातेमालो गरेर जाउँ है भन्ने चाहिँ।
त्यसले गर्दाखेरि यो गोर्खा भर्तीको सुरुवात भानुभक्त आचार्य जन्मेको 2 वर्षपछि भएको रहेछ। 209 वर्ष भयो। यी आदिवासीका छोराहरूलाई भर्ती नपठाएको भए दुई चारजना भानुभक्तहरू चाहिँ जन्मिन्थे होला भन्ने मलाई लाग्छ। तर केमा चाहिँ भन्दाखेरि दुई चारजना धामी त होइन, 15-20 जना धामी बिजुवा निस्किन्थे। उनीहरूले त रिसिया फलाउँथे नि, त्यो रिसिया पुस्तान्तरण हुँदै हुँदै आउँथ्यो र सबैलाई भर्ती गराएको भए भानुभक्तले पनि भिसी चाहिँ पाउँथ्यो होला भन्ने लाग्छ फेरि मलाई। यो प्रश्न चाहिँ गम्भीर प्रश्न छ, मैले आफैले बुझेको चाहिँ। योभन्दा धेरै बोल्ने विषय पनि होइन यसको विषयमा। त्यसले गर्दाखेरि विशेष रूपमा गोर्खालीहरू भर्ती भए, उनीहरूको विषयमा विभिन्न स्लोगन मोटोहरू बनाए। कातर हुनुभन्दा मर्नु बेस, वीरका पनि वीर, हामी जस्तो कोही छैन। र हामीले बाँचेर आएको जीवन पनि त्यसरी नै बाँचेर आयो। तर वास्तवमा यो स्लोगनहरू मोटोहरू गोर्खाली आफैले बनाएका थिए त भन्दाखेरि थिएन रहेछ। मैले यो पुस्तकको विषयमा खोज्दै जाँदा, भन्दै जाँदा, पढ्दै जाँदा यो विशेष गरेर यो कातर हुनुभन्दा मर्नु बेस भन्ने चाहिँ के रहेछ भने कसले भन्यो कसले लेख्यो भन्ने छैन, तर एउटा के चिजसँग चाहिँ भेट्न सकियो भने सामान्य पुरानो ग्रिसेली युद्धहरूको संस्कृति र सार्वटन समाजसँग सम्बन्धित भनाइ रहेछ यो, जहाँ उनीहरूको महत्त्व अनुसार यस्ता कथनहरू कथ्य छ ऊ बेलामा। ईसापूर्व 5औं शताब्दीमा ग्रिक पर्सियाली युद्धको एथेनियन सिपाही कालिमाकसको भावनासँग यो जोडिँदो रहेछ। इतिहासकार पाल्टुकारका अनुसार एथेनियन जनरल मल्टिएड्सले म्याराथन युद्धका लागि आफ्ना सेनाहरूलाई तयार पार्दै थिए। त्यस बेला एकजना एथेनियन सिपाही कालिमाकस डरले कामिरहेका थिए। त्यतिखेर चाहिँ कालिमाकसलाई उनले भने, एथेनियनहरूले पर्सियनहरूसँग युद्धमा भेट्नेछन्, याद गर, तिम्रो हतियार भुइँमा नराख, भर्खरैको लडाइँमा जसरी तिमीले बर्बरहरूलाई उत्तेजित बनायौ, दृढ भएर लड्नु, कायर भएर एथेन्सको विनाश देख्नुभन्दा मर्नु राम्रो भनिएको रहेछ। यो त्यहाँसँग जोडिएर आउँदो रहेछ। तर हामीलाई स्लोगन जस्तो बनायो, वस्तु जस्तो बनायो, विश्वमा चर्चित बनायो। हामी यति मात्रै होइनौँ, फेरि हामीलाई रक्त पिपासु पनि भनिएको छ। फकल्यान्डको युद्धमै पनि यिनीहरू बच्चाको घाँटी न्याक्न, मार्न, निमट्न यति माहिर छन् जस्ता चिजहरू, माउन्टेन गड जस्ता चिजहरू, गड गड होइन गड जस्ता चिजहरू पनि भनिएका छन्। त्यसले गर्दाखेरि गोर्खाहरू के हो त वास्तवमा? गोर्खाहरू जो विश्वको मान्छे जस्तै मान्छे हो, विश्वको सिपाही जस्तै सिपाही हो, उनीहरूसँग पनि कसैले माया गरिदियोस्, कसैलाई प्रेम गरौँ भन्ने मनमा राख्छ। तर हामीलाई चाहिँ यो वीर भनेर अतिरञ्जित स्लोगनहरू बनाइयो। अलिक गोर्खाको विषयमा टिप्पणी गर्दा द्वयले भन्नुभयो, जो गाईको मासु खान्थे म जस्तो भर्ती भयो गोर्खा भएर, जो गोर्खै थिए गाईको मासु खाँदैन थिए उनीहरू चाहिँ गोर्खा भएर भर्ती भएनन् कि? प्रश्न चाहिँ उठाउन परेको त्यो हो खासमा चाहिँ। अब यसको विषयमा नै नारायणजी म्याडमहरू जस्तोले नै खोज्ने हो, हजुरहरूले जस्तोले नै अझै रिसर्च गर्ने हो। म त स्कलर होइन, मैले त जीवनमा पढाएको पनि छुइनँ। त्यस कारणबाट कोही कोही बेला यसो बोल्दाखेरि यो राईको जिब्रो तलमाथि हुन्छ, बाङ्गो टिङ्गो हुन्छ, त्यो पाठ्यक्रममा लेखिएको जस्तो उच्चारण गर्दैन। त्यसले गर्दाखेरि हजुरहरू जस्तोले लेखिदिनुहुन्छ भन्ने मेरो आग्रह, मेरो विश्वास पनि पो छ त, एकदमै ठुलो विश्वास। सगरमाथालाई त हाम्रो मुन्दुममा धामीहरूले हितितमा हिरीमा भन्छ, हितितमा हिरीमा जतिको विश्वास छ। केही वर्षपछि हजुरहरूको रिसर्च पढ्न पाऊँ, हेर्न पाऊँ, अनि हामी गर्वले ठुलो छाती फुलाउँ भन्ने लागेको छ। अब समयको पाबन्दी छ, मैले 11 मिनट बोलिसकेँ, मैले स्टप वाच पनि थिचेको छु। केही चिज चाहिँ समयको भ्रष्टाचारी आफूलाई दहरेर पनि म केही भन्न चाहन्छु। समयको भ्रष्टाचार छ भने आर्थिक भ्रष्टाचारभन्दा ठुलो विषय हो त मैले आफै भन्दै आएको, तर आज म भ्रष्टाचारी हुन्छु र तपाईँहरूसँग माफी पनि माग्छु। अब यो हिन्दूकरणको विषयमा ऊ बेलाको विषय पानी पतिया किन भयो, कसरी हिन्दूकरण भयो भन्ने विषय आइसक्यो। 1947 9 नोभेम्बरमा भएको त्रिपक्षीय सन्धिमा पनि के लेखिएको छ भने एनेक्स कति छ यो बुकमै छ। गोर्खा सैनिकलाई गोर्खा बटालियनमा एउटा पण्डित पठाइनेछ जहाँ मन्दिर हुनेछ र हिन्दूको विरुद्धमा गोर्खा सैनिक लड्न पाइने छैन भन्ने छ। 1947 9 नोभेम्बरको त्रिपक्षीय सन्धिमा पनि यो लेखिएको छ। र अहिले 2007 पछि नेपाल पनि धर्मनिरपेक्ष राष्ट्र हो। बेलायतमा पनि विशेष गेसोको आन्दोलनले गोर्खालीहरूले समान तलब सेवा सुविधा पाउने भए। त्यसपछि बुद्धिस्ट कम्युनिटीले आन्दोलन गरेर, विशेष बुद्धिज्ममा विश्वास गर्नेहरूले आन्दोलन गरेर लामाहरू पनि अहिले लगिएको छ। तर मलाई लाग्छ अहिले पनि 3जना या 4जना पण्डित हुनुहुन्छ, एकजना लामा हुनुहुन्छ। धर्म कर्मकाण्ड त्यसरी गरिन्छ अहिले पनि। मेरो पालोमा मैले त पोखरामा भर्ती हुँदाखेरि जयकाली मातालाई पशुपतिनाथलाई साँची राखेर यो कसम खान्छु कि मेरो बाबुआमा पनि दुश्मन बनी आए, मेरो बाबुआमालाई गोली हान्नेछु भनेर कसम खाऊ म त। तर अहिले त्यसरी चाहिँ कसम खानु पर्दैन रहेछ भन्ने लाग्छ। अब हिन्दूकरण कसरी गयो भन्ने विषय चाहिँ यति हो। अब लाहुरेको योगदानको विषयमा त हजुरहरूले धेरै थाहा पाउनु भएको छ भन्ने पनि लाग्छ। ओलम्पिकमा भाग लिए, ओलम्पिकमा मेडल पनि जितेका छन् लाहुरेहरूले। अहिले ओलम्पिकमै हामी जान त जान्छौँ होला, पार्टिसिपेट हुन्छौँ होला। अब रोयल्टीको कुरा 2027 सालसम्म बेलायतले नेपाललाई गोर्खा भर्ती गरे बापत रोयल्टी दिन्थ्यो 27 सालसम्म। त्यसपछि चाहिँ मैले भेट्न सकिनँ, पाउन सकिनँ। अब यस्ता चिजहरू पनि हाम्रा प्राडा प्रज्ञाज्यू नारायणज्यूहरूले एकताल खोजिदिनुहुन्छ भन्ने मेरो आग्रह छ। अब मापदण्ड विपरीत भनेको चाहिँ लक्ष्मीमान गुरुङको कुरा आयो, मनबहादुर राईको त्यही कथा छ, 16 वर्षमा भर्ती भयो, बितेका छन्। जो चाहिँ नाबालक थियो, जवान भएको थिएन, उनीहरूलाई भर्ती गर्न पाइन्छ? यो राज्यले पठाउन पाउँछ? बेलायतले भर्ती गर्न पाउँछ? प्रश्न न्यु खोजेको चाहिँ त्यस्तैमा हो। मैले पाउँछ त पाउँदैन नि त, किन चाहिँ पठाइयो भन्ने प्रश्न हो। यो पुस्तक चाहिँ प्रश्नै प्रश्न पनि मैले गरेको हुँ। अब लाहुरेको योगदान, मापदण्ड विपरीत भर्ती लगायतको कुरो, रेडियो स्थापनाको कुरो, शिक्षाका कुराहरू, साहित्य सङ्गीतका कुराहरू छँदैछ यस पुस्तकभित्र। अब यहाँ एउटा गजबको कुरा म तपाईँहरूलाई सुनाउँछु। जङ्गबहादुर बेलायत भ्रमणमा गए, आफ्नै गाई आफै दुहुनेदेखि लिएर पकाउने खाने। तर जङ्गबहादुर चाहिँ केमा पऱ्यो भन्दा छोइछिट्टोमा पऱ्यो। छोइछिट्टो पनि महा ठुलो छोइछिट्टो के हो त भन्दाखेरि एकजना देह व्यापार गर्ने सुन्दरी लोरा बेल भन्ने रहेछ। लोरा बेलसँग तिनी छुट्टिन नसकेर भाइ बहादुरले महाराज हाम्रो देश सकिसक्यो फिर्ता जाउँ भन्दा भन्दा गरेर यिनी फर्के। लोरा बेलसँग बस्दा यिनले खर्च कति गरेछ भन्दा 2,50,000 पाउन्ड ऊ बेलाको। अहिले मुद्रास्फीति गर्नुहोस् र 171 इन्टु भाग गुणा गर्नुहोस् त कति खर्च गरेछ। लो त्यसरी चाहिँ उनी आएर चोखिएका हुन्। नभए नचोखिने, छोइछिटो नहुने भनेर नि सबै चिज लगेर गएका रहेछन् नि उनले। अब यो चिज पनि देखिन्छ। त्यसले गर्दाखेरि अब यो अघि कुरा आयो, गोर्खा भर्ती सिङ्गापुरमा छ, ब्रुनाईमा पनि राखिन्छ, तर राज्य नेपालसँग कुनै सम्झौता छैन, त्यो पनि उठान गरिएको छ। र अर्को एक देशको सेना, एक देशको युवक अर्को देशको सेनामा त्यस्तो संवेदनशील जस्तो सेना जस्तो संवेदनशील जस्तो ठाउँमा पठाएर राज्यको सार्वभौम सत्ता चाहिँ कस्तो हुन्छ भन्ने मैले चाहिँ प्रश्न गर्न चाहेको पनि हो।
सार्वभौम सम्पन्न राष्ट्रको अनुहार कस्तो हुन्छ भन्न पनि खोजेको हुँ। र अब म अन्तिम ठाउँमा आइपुगेँ। यो गोर्खालीहरूलाई गरिएको विभेद, अघि गुरुङ सुशान्त सरले पनि भन्नुभयो, सांस्कृतिक विभेद छ नि, यो चाहिँ कम्पासेसन दिएर क्षतिपूर्ति दिएर नसकिने चिज पनि हो। अफ्रिकन सोल्जरहरू पनि फ्रान्समा भर्ती गरिन्थ्यो, फिलिपिन्सको नागरिकहरू पनि अमेरिकामा भर्ती गरिन्थ्यो। जब अमेरिकन आर्मीबाट लड्दाखेरि फिलिपिन्स नागरिकहरू मरेपछि तिनका लासहरू फिलिपिन्स फर्काउन थाले, तर फिलिपिन्सको राष्ट्रपतिले यो मेरो नागरिक भए पनि तिम्रो देशमा लडेको कारणले तिम्रो देश फिर्ता लैजाऊ भनेर राज्यले बोलेपछि फिलिपिन्सका सिपाहीहरूले पनि सम्पूर्ण अधिकार प्राप्त गर्यो। फ्रान्समा जो बेसी सेनेगल सोल्जरहरू भर्ती हुन्थे, अफ्रिकन काला जातिहरू, एउटा थियायो भन्ने डकुमेन्ट्री बनायो। त्यो बनाइसकेपछि सबै काला जातिहरूलाई फ्रान्सले उन्मुक्ति दियो। गोर्खा आन्दोलन भएको करिब 35 वर्ष भइसक्यो। 2007 सालपछि त बराबरी इक्वालिटी प्राप्त भयो, तर अहिले पनि करिब 10-12 हजार बाँचेकाहरू छन्, उनीहरू समानताको लागि आन्दोलनमा छन्, तर उनीहरूले अहिले पनि समानता पाएनन्। किन भन त हाम्रो राज्य बोलिदिएन, हाम्रो राज्यले बेलायतसँग भनिदिएन नै हो। एउटा जेनेरेसन म जस्तो अनुहार भएको, म जस्तो झन्डै उमेर भएको चाहिँ बेलायतमा चाहिँ समानताको आन्दोलन बेलायतसँग गरिरहेको छ। त्यही मेरै जस्तो अनुहार, मेरै जस्तो उमेर भएको चाहिँ यहाँ पहिचानको आन्दोलन गरिरहेको छ कि। अनि अघि मैले भानुभक्त जन्मेको 2 वर्षपछि गोर्खा भर्ती भएछ भनेको ठ्याक्कै यहाँ मेल खान्छ। अब यसको विषयमा पनि हाम्रो प्रज्ञाज्यूहरूले भन्दा पनि अझै होइन, हाम्रो म्याडमलाई मैले आग्रह गरेँ, जस्तै अझै हाम्रो डाक्टर साहबहरूले पनि अझै यसको विषयमा खोजी गरिदिनुहोस्, सोधिदिनुहोस्, बोलिदिनुहोस् भन्ने मेरो आग्रह राख्दै तपाईँहरूबाट म बिदा माग्नु अगाडि माफी चाहन्छु। माफी चाहिँ समय निर्धारण 10 मिनट थियो, तर मैले 8 मिनट समयको भ्रष्टाचार गरेँ। जति भन्नुपर्ने चिजहरू पुस्तकभित्रै छ। फेरि अन्तमा भने म स्कलर होइन र प्राज्ञिक वर्गहरूसँग, प्राडाहरूसँग न्यु खोज्नको लागि म चाहिँ यो बनाएको मेनु क्या पिरो भयो कि त्यो स्वाद कस्तो हो भन्नको लागि मात्रै यो बुक लेखेर आइपुगेको हो। र अब यसलाई मेनु बनाएर हजुरहरूले थकाली भान्साघर भन्छ नि, त्यस्तो बनाउने काम चाहिँ हजुरहरूलाई जिम्मा लिँदै 8 मिनट भ्रष्टाचार गरे समयको, त्यसको माफी माग्दै म बिदा मागे। सेवा नमस्ते।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।